नमस्कार, हामी शोकको घडीमा छौँ। श्रद्धेय गुरु डम्बर कार्की र अनिता कार्कीको एकमात्र छोरा सुजन कार्कीको 17 वर्षको अल्पायुमा चन्द्रागिरीमा लडेर मृत्यु भएको खबरले हामी निकै मर्माहित भएका छौँ। यो दुःखद घडीमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, श्रद्धेय गुरु डम्बर कार्की र अनिता म्याडममा प्रदान गरून् भनी कामना गर्दछौँ। यही दुःखद घडीमा मैले हार्दिक श्रद्धाञ्जली, बाबुको आत्माले शान्ति पाओस् र तिम्रा आमा बाको हालत यो छ, यहाँ रहेर एउटा श्रद्धाञ्जली सम्मान एउटा गजल म यहाँ प्रस्तुत गर्न गइरहेको छु। एउटा मात्र आस्थाको बिम भाँचिँदा आमाबा बेहोस भए, एउटा मात्र आस्थाको बिम भाँचिँदा आमाबा बेहोस भए र आफ्नै छोरालाई दागबत्ती दिँदा आमाबा बेहोस भए। आफन्तहरूसँगै आमाबा पनि धेरै रोए कराए सुजन, आफन्तहरूसँगै आमाबा पनि धेरै रोए कराए सुजन, त्यो तिम्रो हाँसो तोते बोली सम्झिँदा आमाबा बेहोस भए र आफ्नै छोरालाई दागबत्ती दिँदा आमाबा बेहोस भए। बाले बिउ रोपे आमाले जन्माइन् र मिलेर हुर्काए बढाए, बाले बिउ रोपे आमाले जन्माइन् र मिलेर हुर्काए बढाए, कठै मुटुको टुक्रा दैवलाई सुम्पिँदा आमाबा बेहोस भए र आफ्नै छोरालाई दागबत्ती दिँदा आमाबा बेहोस भए। तिम्रा आमा बाले बुनेका सपनाहरू साकार हुन नपाउँदै, तिम्रा आमा बाले बुनेका सपनाहरू साकार हुन नपाउँदै, जन्माएर आफै भन्नुपर्दा अलबिदा आमाबा बेहोस भए र आफ्नै छोरालाई दागबत्ती दिँदा आमाबा बेहोस भए। तिम्रो बाटो हेर्छन् कोठा हेर्छन् तिमी कतै नहुँदा सुजन बाबु, तिम्रो बाटो हेर्छन् कोठा हेर्छन् तिमी कतै नहुँदा सुजन बाबु, रात दिन रुँदा रुँदै आँसुले गह भरिँदा आमाबा बेहोस भए, रात दिन रुँदा रुँदै आँसुले गह भरिँदा आमाबा बेहोस भए। एउटा मात्र आस्थाको बिम भाँचिँदा आमाबा बेहोस भए र आफ्नै छोरालाई दागबत्ती दिँदा आमाबा बेहोस भए। श्रद्धेय गुरु डम्बर कार्कीका एकमात्र छोरा सुजन कार्कीको मृत्युले हामी निकै मर्माहित छौँ। सुजन बाबुसँग मेरो पहिलो भेट उसको व्रतबन्धको बेला मात्रै भेट भएको थियो। मैले त्यही भेट पहिलो र अन्तिम भेट थियो। यसरी मैले यो गजलमा पस्किँदा तपाईँहरूलाई यस्तो नलागोस् कि चिनजान नभएको मान्छेको बारेमा मैले एकैचोटि देखेको पनि कमसेकम एउटा बा आमाको पीडा, सन्तान गुमाउनुको पीडा र आफ्नै हातले जलाएर आइसकेपछि को अनुभव यो छटपटी होला भन्ने महसुस गरेर मैले लेखेको हुँ। बाबु, तिम्रो आत्माले स्वर्गमा बास पाओस्। श्रद्धेय गुरु डम्बर कार्की र अनिता म्याडमलाई ईश्वरले यो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। प्रवासी काजी सूर्यबहादुर थापा, राउतकोट दैलेख, हाल बालासिनोर गुजरात।